I have to भनेको गर्नु छ, नै पर्छ, मैले बोल्नै पर्छ, मैले बोल्नु पर्छ हैन। I have to speak, I have to speak. मैले तिमीसँग कुरा गर्नुपर्छ, गर्नै पर्छ हैन, बोल्नु पर्यो। I have to talk to you. अर्को छ I had to. तपाईलाई कुनै काम गर्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने, गर्नै पर्यो अथवा गर्नु पर्यो भनेर चाहिँ। ओके, मलाई खाना पकाउनु पर्यो, I had to cook, I had to cook. पर्नेछ हैन, मलाई यस्तो काम गर्न पर्नेछ भनेको त भविष्यमा चाहिँ। So I will have to, I will have to. मलाई खाना पकाउनु पर्नेछ, I will have to cook, I will have to cook. खाना पकाउनु पर्ने हुनेछ भन्न चाहिँ तपाईले बोल्नु पर्यो भने I will have to cook. Having to, having to भनेको चाहिँ कुनै काम गर्न परिरहेको छ भन्नु पर्यो भने चाहिँ। ओके, केही काम चाहिँ मलाई यस्तो गर्न परिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभिङ टुको प्रयोग गर्ने। मलाई खाना पकाउन परिरहेको छ भन्नु पर्यो भने चाहिँ I am having to cook. Okay, I am having to cook. मलाई खाना पकाउनै परिरहेको छ। Okay, I am having to cook. अर्को हेरौँ, I want to. I want to भनेको म चाहन्छु, म चाहन्छु, I want to. आफ्नो इच्छा भन्नु पर्यो के, म यस्तो गर्न चाहन्छु हैन, केही काम गर्न चाहन्छु। तपाईले बोल्दाखेरि चाहिँ आफ्नो इच्छा बताउँदाखेरि चाहिँ want to को प्रयोग गर्ने। म केही खान चाहन्छु, I want to eat something, I want to eat something. म केही खान चाहन्छु, I want to eat something. Okay, अब तपाईले wants to, wants to कति बेला प्रयोग गर्ने त, जब तपाई सब्जेक्टमा चाहिँ सिङ्गुलर हुन्छ, सिङ्गुलर हुन्छ, he, she, it र नेमसँग चाहिँ के त wants to को प्रयोग गर्ने। बहुवचन प्लुरलसँग चाहिँ want to को प्रयोग गर्ने भने सिङ्गुलर नाउनसँग चाहिँ wants to को प्रयोग गर्ने। जस्तो ऊ मसँग कुरा गर्न चाहन्छ, he wants to talk to me, he wants to talk to me. Wanted to, म चाहन्थे, कुनै कुरा चाहिँ गर्न चाहन्थे हैन, बोल्नु पर्यो भने तपाईको चाहना थियो, म यस्तो गर्न चाहन्थे हैन, म डाक्टर बन्न चाहन्थे, म त्यहाँ घुम्न चाहन्थे हैन, यसरी चाहिँ बोल्दाखेरि चाहिँ। जस्तो म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you, I wanted to meet you. I like to, I like to भनेको मनपर्छ, मन लाग्छ हैन, बोल्नु पर्यो भने चाहिँ। मलाई किनमेल गर्न जान मनपर्छ, I like to go shopping, I like to go shopping. तपाईलाई कुनै कुरा मनपर्छ, मलाई गाउन मनपर्छ, I like to sing. मलाई नाच्न मन लाग्छ, मनपर्छ हैन, I like to dance. मलाई खाना पकाउन मनपर्छ, I like to cook food हैन। मलाई त्यहाँ जान मन लाग्छ, I like to go there हैन। मलाई तिमीसँग कुरा गर्न मन लाग्छ, I like to talk to you. यसरी तपाईलाई कुनै कुरा चाहिँ मन लाग्छ, मलाई यस्तो गर्न मनपर्छ हैन, मलाई तिमी मनपर्छ, I like you हैन। यसरी तपाईलाई कुनै कुरा चाहिँ मलाई यस्तो गर्न मन लाग्छ भनेर काम भन्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, I like to अनि भर्बको फर्स्ट फर्म है त। I need to, need to भनेको आवश्यक, आवश्यक छ हैन। निड टु भनेको त मलाई आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ बोल्नु पर्यो। म त्यहाँ जान आवश्यक छ, म बोल्न आवश्यक छ हैन, केही आवश्यक छ, नबोली नगरी हुन्न, मलाई गर्न आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water, I need to drink some water. मलाई अलिकति पानी पिउनु आवश्यक छ, I need to drink some water. Okay, अर्को छ I needed to. I needed to भनेको त आवश्यक थियो, निड भनेको प्रेजेन्टको भयो, निडेड भनेको सेकेन्ड फर्म भयो, सो थियो भन्नु पर्यो भने चाहिँ मलाई अलिकति खाना खानु आवश्यक थियो, I needed to eat some food, I needed to eat some food. Okay, I love to. I love to भनेको एकदम मनपर्छ, मलाई बोल्न एकदमै मनपर्छ, I love to speak, I love to speak. I loved to, I loved एकदमै मन पर्थ्यो भन्नु पर्यो भने चाहिँ मलाई बोल्न एकदमै मन पर्थ्यो। I love to speak. I love to speak. I owe to, म ऋणी छु, ऋणी हुनु, औ। ओके, म तिम्रो ऋणी छु। I owe to you. I owe to you. I begin to. I begin to भनेको म सुरु गर्छु, केही काम गर्न थाल्छु, केही काम गर्न चाहिँ म थाल्छु वा म केही काम गर्न सुरु गर्छु भन्नु पर्यो भने चाहिँ म हाँस्न थाल्छु। I begin to laugh. I begin to laugh. I begin to laugh. Began to भनेको गर्न थालेँ वा सुरु गरेँ। म हाँस्न थालेँ। I began to laugh. I began to laugh. I am able to, म सक्षम छु। I am able to. म कार चलाउन सक्षम छु। I am able to drive a car. I am able to drive a car. के त तपाईँ कार चलाउनमा एकदम सक्षम हुनुहुन्छ हैन, तपाईसँग क्यापासिटी छ, म योग्य छु, लायक छु हैन, यस्तो काम गर्नको लागि चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ I am able to को प्रयोग गर्ने। अब I am unable to भनेको के हो त फेरि असक्षम वा असमर्थ छु। Okay, I am not able to सट्टामा तपाईँले I am unable to भने पनि हुन्छ। I am not able to, जस्तो म अङ्ग्रेजी बोल्न असमर्थ छु, असक्षम छु हैन, I am unable to speak English. तपाईँले यही वाक्यमा I am not able to speak English पनि बोल्न सक्नुहुन्छ। I am keen to. I am keen to भनेको म उत्सुक छु। तपाईँ चाहिँ केही काम गर्नको लागि चाहिँ एकदम उत्सुक छु भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ I am keen to को प्रयोग गर्ने। जस्तो म पैसा कमाउनको लागि उत्सुक छु। म पैसा कमाउनको लागि उत्सुक छु। I am keen to earn money. I am keen to earn money. Okay, कुनै कुरा चाहिँ उत्सुक छु भन्न बोल्नु पर्यो भने चाहिँ I am bound to. I am bound to, म बाध्य छु। तपाईँ कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ हैन, बाध्य वरिपरि के अरे घेरिनु भएको छ, मजबुर हुनुहुन्छ हैन, बाध्य छु भन्नुहुन्छ नि। सो म त्यहाँ जान बाध्य छु हैन, मलाई त्यहाँ नगई पनि हुन्न, जस बाध्य छु बोल्नु पर्यो भने चाहिँ हैन। म तिमीसँग बस्नको लागि एकदम बाध्य छु, नचाहँदा नचाहँदैन के त बस्नु परेको छ। यसरी चाहिँ जुन चाहिँ बाध्यको सिचुएसन हुन्छ बाउन्ड टुको प्रयोग गर्ने। जस्तो I am bound to do this work, म यो काम गर्नको लागि बाध्य छु, म यो काम गर्नको लागि बाध्य छु। I am bound to do this work. म बाध्य थिएँ भन्नु पर्यो भने I was bound to do this work, म यो काम गर्नको लागि बाध्य थिएँ। I am willing to. I am willing to भनेको इच्छुक, तत्पर छु। तपाईँको कुनै इच्छा थियो हैन, इच्छा हुनु। जस्तो म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु। I am willing to start a new business. I am willing to start a new business. म नयाँ व्यवसाय सुरु गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ I am willing to start a new business. Okay, के आफ्नो इच्छाहरू चाहिँ म यस्तो गर्न इच्छुक छु भनेर बोल्नु पर्यो भने चाहिँ willing to को प्रयोग गर्ने। I think भनेको मलाई लाग्छ, म सोच्दछु हैन, तपाईँको आफ्नो विचारमा कसैले केही कुरा गरिरहेको छ भने चाहिँ मेरो विचारमा अथवा मलाई लाग्छ यस्तो हुन सक्छ हैन, मलाई लाग्छ भनेर चाहिँ भन्नु पर्यो भने I think. Okay, I think this movie is interesting. मलाई लाग्छ यो चलचित्र रोचक छ। तपाईँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ, मलाई लाग्छ यो चलचित्र रोचक छ हैन। I think this movie is interesting. I think we should try harder. मलाई लाग्छ हामीले अझ प्रयास गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। I think we should try harder. Okay, जति पनि हामीले जान्नेछौँ त्यो भनेको तपाईँ आफूले बोल्नको लागि, आफूले प्र्याक्टिस गर्नको लागि स्ट्रक्चरहरू छन्। तपाईँले कसैको लागि भन्नुहुन्न कि तपाईँ आफूले बोल्दाखेरि चाहिँ प्रयोगमा आउने स्ट्रक्चरको प्र्याक्टिस गर्छु। ओके, सो अर्को छ in my opinion. In my opinion, मेरो विचारमा, मेरो विचारमा हैन, मेरो विचारमा तिमी एकदमै सही छौ। In my opinion you are absolutely right हैन, तिमी एकदमै सही छौ भन्न सक्नुहुन्छ। अथवा मेरो विचारमा चाहिँ यस्तो हुन सक्छ, हामीले अझै प्रयास गर्नुपर्छ भनेर चाहिँ तपाईँले आफ्नो राय विचारहरू चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ। ओके, जस्तो in my opinion this is the best solution. मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो, हैन भन्नु पर्यो भने चाहिँ in my opinion this is the best solution. मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो। In my opinion he deserves the award. In my opinion he deserves the award. मेरो विचारमा ऊ पुरस्कार पाउन योग्य छ, हकदार छ, पुरस्कार पाउने के छ, हकदार छ भन्नु पर्यो भने चाहिँ डिजर्भ गर्छ उसले, किनकि उसले राम्रो काम गरिरहेको छ भने हैन तपाईँको आफ्नो विचार व्यक्त गर्ने हो, हैन। मेरो विचारमा चाहिँ उसले पाउनुपर्छ पुरस्कार पाउन, के छ त ऊ हकदार छ, योग्य छ बोल्नुहुन्छ नि। तपाईँले आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तिम्रो विचारमा चाहिँ के लाग्छ भनेर सोध्यो भने चाहिँ मेरो विचारमा चाहिँ यस्तो यस्तो हुन सक्छ भनेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। ओके, I believe. I believe भनेको म विश्वास गर्छु। तपाईँ केमा विश्वास गर्नुहुन्छ त, हैन? सो म विश्वास गर्छु। I believe honesty is the best policy. I believe honesty is the best policy. म विश्वास गर्छु इमान्दारी नै सबैभन्दा राम्रो नीति हो। I believe we can succeed if we work together. I believe we can succeed if we work together. म विश्वास गर्छु कि हामी मिलेर काम गरे सफल हुन सक्छौँ। म विश्वास गर्छु कि, मलाई विश्वास लाग्छ कि हैन, हामी मिलेर काम गरे सफल हुन सक्छौँ। I believe we can succeed if we work together. अर्को छ I feel that. मलाई यस्तो लाग्छ, हैन। I feel that, मलाई लाग्छ भन्नु पर्यो भने चाहिँ I feel that. I feel that this decision is wrong. मलाई यस्तो लाग्छ यो निर्णय गलत छ, हैन। तपाईँले आफ्नो कुरा व्यक्त गर्दै हुनुहुन्छ, मलाई यस्तो लाग्छ, हैन, यो निर्णय चाहिँ गलत हुन सक्छ, गलत छ भन्नु पर्यो। I feel that this decision is wrong. I feel that she is hiding something. मलाई यस्तो लाग्छ उनी केही लुकाइरहेकी छिन्, उनी केही लुकाउँदै छिन्। I feel that she is hiding something. तपाईँले यस्तो सोच्नु भएको, तपाईँलाई यस्तो महसुस भइरहेको छ, हैन, मलाई यस्तो महसुस भइरहेको छ कि उनले केही लुकाइरहेकी छिन् भनेर चाहिँ, त्यति बेला चाहिँ I feel that. Okay, अर्को छ as far as I know. जहाँसम्म मलाई थाहा छ ऊ राम्रो मान्छे हो, हैन। As far as I know he is a good person. ऊ राम्रो व्यक्ति हो, हैन। जहाँसम्म मलाई लाग्छ उनी आउँदिनन् होला, हैन। सो तपाईँले चाहिँ जहाँसम्म मलाई थाहा छ भनेर भन्नु पर्यो, हैन। एज फार एज I know को प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा हेरौँ, as far as I know the meeting starts at 10 AM. As far as I know the meeting starts at 10 AM. जहाँसम्म मलाई थाहा छ बैठक बिहान 10 बजे सुरु हुन्छ। As far as I know she has already completed the project. जहाँसम्म मलाई थाहा छ उनले पहिले नै परियोजना पुरा गरिसकिन्। As far as I know she has already completed the project. I agree. I agree भनेको म सहमत छु। I agree. के तिमी मेरो कुरामा सहमत छौ त भन्नु पनि I agree, हैन। तपाईँले आफ्नो कुरा सहमत छु भनेर भन्नु पर्यो कुनै कुरामा चाहिँ, हैन। म I agree with you, I agree with your decision, हैन। सो सहमत हुनुमा चाहिँ I agree को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I agree that we need to focus on this issue. I agree that we need to focus on this issue. म सहमत छु कि हामीले यस विषयमा ध्यान दिनुपर्छ। I agree with your point about teamwork. I agree with your point about teamwork. म सहमत छु तपाईँको टोलीको महत्त्वको बारेमा। I disagree. म असहमत छु। म सहमत छैन। तपाईँले कुनै कुरामा असहमत पनि जनाउनुहुन्छ। सो I disagree. म सहमत छैन। I disagree with your decision. I disagree. I disagree with this decision. म यो निर्णयसँग असहमत छु। I disagree with you. म तिमीसँग असहमत छु, हैन। So I disagree with this decision. म यो निर्णयसँग असहमत छु। मलाई यस्तो मन परेन, सो म त्यसबाट असहमत छु बोल्नुहुन्छ। त्यसको लागि तपाईँले के को प्रयोग गर्ने त? डिसअग्री। ओके, कुनै कुराको लागि चाहिँ तपाईँले असहमत जनाउनु पर्यो भने चाहिँ I disagree that we should cancel the plan. I disagree that we should cancel the plan. म असहमत छु कि हामीले योजना रद्द गर्नुपर्छ। I'm not sure. I'm not sure. म निश्चित छैन, म पक्का छैन। I'm not sure. I'm not sure if we can finish this on time. I am not sure if we can finish this on time. म निश्चित छैन कि हामी यो समयमै सक्न सक्छौँ। म पक्का छैन यो समयमै सक्न सक्छौँ कि भन्ने कुरा चाहिँ म पक्का छैन बोल्नु पर्यो भने चाहिँ I'm not sure if we can finish this on time. I'm not sure whether she will attend the event. I'm not sure whether she will attend the event. म निश्चित छैन, म पक्का छैन कि उनी कार्यक्रममा सहभागी हुनेछिन्। अर्को छ from my point of view, मेरो दृष्टिकोणबाट, हैन, मेरो दृष्टिकोणबाट। From my point of view. From my point of view, this is a fair deal. मेरो दृष्टिकोणबाट यो उचित सम्झौता हो। From my point of view, this is a fair deal. From my point of view, teamwork is essential. From my point of view, teamwork is essential. मेरो दृष्टिकोणबाट, हैन, मेरो दृष्टिकोणबाट भन्नुपर्दा टोलीको काम महत्त्वपूर्ण छ र समूहमा टिमवर्कमा चाहिँ एकदम आवश्यक हुन्छ, हैन। टु मी, टु मी भनेको मेरो लागि, मेरो लागि मेरो परिवार सबै कुरा हो, हैन। मेरो लागि चाहिँ यो एकदमै राम्रो हो, हैन। सो मेरो लागि भनेको to me. To me this looks like a great opportunity. To me this looks like a great opportunity. मेरो लागि यो राम्रो अवसर जस्तो देखिन्छ। To me this looks like a great opportunity. To me this is the right choice. मेरो लागि यो सही छनौट हो। To me this is the right choice. I am convinced. I am convinced. म विश्वस्त छु। I am convinced. I am convinced that we will win the game. म विश्वस्त छु कि हामी खेल जित्नेछौँ। I am convinced that we will win the game. I am convinced she is telling the truth. I am convinced she is telling the truth. म विश्वस्त छु कि ऊ सत्य बोल्दैछ। I am convinced she is telling the truth. In my experience, मेरो अनुभवमा। In my experience, मेरो अनुभवमा। In my experience, this method works well. In my experience, this method works well. मेरो अनुभवमा यो विधि राम्रोसँग काम गर्छ। In my experience. In my experience, patience leads to success. मेरो अनुभवमा धैर्यले सफलता दिलाउँछ। I would say, म भन्छु वा म भन्न चाहन्छु। I would say, I would say भनेको म चाहन्छु, म भन्न चाहन्छु वा म भन्छु। I would say this is the best option. I would say this is the best option. म भन्छु यो नै सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. I would say we need more time to decide. I would say we need more time to decide. म भन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। म भन्छु, म भन्न चाहन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। I would say we need more time to decide. Personally, I think भनेको व्यक्तिगत रूपमा मलाई लाग्छ। तपाईँले आफ्नो व्यक्तिगत रूपमा तरिकाले भन्नु पर्यो। Personally, I think व्यक्तिगत रूपमा मलाई लाग्छ, हैन? So personally, I think this plan will work. व्यक्तिगत रूपमा मलाई लाग्छ यो योजनाले काम गर्नेछ। Personally, I think this plan will work. Personally, I think we should wait for better opportunities. व्यक्तिगत रूपमा मलाई लाग्छ हामीले राम्रो अवसरको प्रतीक्षा गर्नुपर्छ। Personally, I think we should Wait for better opportunities. It is my belief that, यो मेरो विश्वास हो कि, हैन? It is my belief that, it is my belief that everyone deserves respect. यो मेरो विश्वास हो कि सबैले सम्मान पाउनुपर्छ। It is my belief that hard work always pays off. यो मेरो विश्वास हो कि मेहनतले सधैँ सफलता दिलाउँछ। It is my belief that hard work always pays off. If you ask me, तपाईँले मलाई सोध्नुभयो भने, तपाईँले मलाई सोध्नुहुन्छ भने, if you ask me, we should postpone the event. तपाईँले मलाई सोध्नुभयो भने हामीले कार्यक्रम सार्नुपर्छ। If you ask me, this design looks perfect. तपाईँले मलाई सोध्नुहुन्छ भने यो डिजाइन उपयुक्त देखिन्छ। कहिलेकाहीँ, समटाइम्स, समटाइम्स म कहिलेकाहीँ त्यहाँ जाने गर्छु। हामी कहिलेकाहीँ भन्न त प्रयोग गर्छौँ नि आफ्नो डेली लाइफमा, हैन? तपाईँले समटाइम्स तिमी मलाई याद गर्छौ सोध्यो कसैले, समटाइम्स हैन, कहिलेकाहीँ मात्रै पनि तपाईँ जवाब दिन सक्नुहुन्छ। समटाइम्स I miss you, कहिलेकाहीँ म तिमीलाई सम्झन्छु भनेर यसरी पनि बोल्न सक्नुहुन्छ, हैन? So sometimes I miss you, कहिलेकाहीँ म तिमीलाई सम्झन्छु, कहिलेकाहीँ हामी तिमीलाई सम्झन्छौँ, समटाइम्स we miss you, हैन? यसरी तपाईँले चाहिँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यस्ता छोटो छोटो वर्डहरूलाई। ओके, वास्तवमा, वास्तवमा भनेको रियल्ली, रियल्ली भनेको साँच्चीकै पनि भन्ने हुन्छ, वास्तवमा भन्दा पनि हुन्छ। र यसको अर्थ अर्को छ एक्चुली, एक्चुली। ओके, यो वास्तवमै सजिलो छ। It's really easy, it is really easy, it is actually easy. तपाईँले यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, जेसुकै, जे होस् वा जे पनि, यी तिनवटा कुरालाई हामीले अङ्ग्रेजीमा बताउनु पर्यो भने चाहिँ what ever, what ever, तिमी जेसुकै भन, जे पनि होस्, हैन, जे पनि तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine, whatever you have is mine. दिन प्रतिदिन, दिन प्रतिदिन भनेको day by day, day by day. उसले दिन प्रतिदिन सुधार गर्दै गयो। He improved day by day, he improved day by day. दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ भनिन्छ नि, कोही बिरामी छ, हस्पिटलमा छ भने चाहिँ कस्तो छ स्थिति भनेर सोध्यो भने चाहिँ दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ, हैन, बोलिन्छ नि। सो डे बाई डे सुधार हुँदै गएको छ तपाईँले भन्न सक्नुहुन्छ। Okay, so day by day भनेको दिन प्रतिदिन। जहिले पनि, जब पनि, वेनेभर, यो कुनै समयको बारेमा, जहिले पनि, तिमी जहिले पनि यस्तै गर्छौ, जहिले पनि यस्तो हुन्छ, हुने गर्छ, जब पनि, हैन, जब पनि अथवा जहिले पनिको लागि वेनेभर। जहिले पनि अथवा जब पनि बादल गर्जन हुन्छ, भारी वर्षा हुन्छ। बादल गर्जन भइसकेपछि, आकाश गर्जेपछि भारी वर्षा हुन्छ, हैन। So whenever clouds thunder, it rains heavily. Whenever clouds thunder, it rains heavily. जहाँ पनि, जहाँसुकै, wherever, wherever, जब पनि तिमी जान चाहन्छौ तिमी जान सक्छौ। ओके, अथवा जहाँ पनि, जहाँ पनि अथवा जहाँसुकै तिमी जान चाहन्छौ तिमी जान सक्छौ। Whenever you want to go, you can. Sorry, wherever. Okay, wherever ठाउँको लागि हामी त wherever, wherever को प्रयोग गर्छौँ। Okay, so wherever you want to go, you can. जहाँसुकै, जहाँ पनि तिमी जान चाहन्छौ, तिम्रो इच्छा, हैन, तिम्रो इच्छा जहाँ छ तिमी जान सक्छौ, यसरी चाहिँ बोल्नु पर्यो। जो कोही वा जो कोही पनि, whoever, whoever, जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। Whoever meets you praises you. तपाईले यसमा appreciates you पनि भन्न सक्नुहुन्छ, appreciate you. Okay, जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। Whoever meets you praises you. सधैँ, अलवेज, अलवेज। म सधैँ त्यहाँ जाने गर्छु, म सधैँ तिमीलाई सम्झिन्छु, हैन? सधैँ भनेर पनि हामी कुराकानी त सधैँ बोल्छौँ, हैन? सो अलवेज, तपाईँले अलवेजको प्रयोग गर्न सक्नुहुन्छ। ऊ सधैँ आउँछ, he always come, he always come. एक एक, each and every, each and every. उसले एक एक झोला चेक गर्यो। He checked each and every bag. He checked each and every bag. कोही कोही वा कसै कसै, some people, some people. कोही कोहीसँग धेरै पैसा छ वा कसै कसैसँग चाहिँ धेरै पैसा छ। Some people have a lot of money. Some people have a lot of money. सही सही, एक्युरेट, एक्युरेट। मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Accurate भनेको सही, एकदमै, ओके, एकदमै सही वा सही सही, एक्युरेट, हैन? Tell me the accurate price. जो कोही, एनी वान, एनी वान। जो कोहीले अङ्ग्रेजी बोल्न सक्छ, anyone can speak English. Anyone can speak English. पटक पटक, time and again, time and again, पटक पटक। उनी पटक पटक फोन गर्छिन्। She calls time and again. She calls time and again. उनले फोन गर्छिन् के त पटक पटक। She calls time and again. साथमा, along with, along with. म तिम्रो साथमा जानेछु। I will go along with you. I will go along with you. इमान्दारीपूर्वक, honestly, honestly. इमान्दारीपूर्वक भन्नुपर्दा, हैन, इमान्दारीपूर्वक भन्दैछु म, हैन? सो म इमान्दारीपूर्वक यो भन्न सक्छु, I can honestly say this. त्यसपछि तपाईँले अरू कुरा कन्टिन्यू गर्न सक्नुहुन्छ, हैन? सो इमान्दारीपूर्वक, इमान्दारीले भन्नुपर्दा, सो अनेस्टलीको प्रयोग गर्ने। I can honestly say this. टाढा टाढा, फार अवे, फार अवे। यहाँ टाढा टाढासम्म पनि एउटा हस्पिटल छैन, यहाँ टाढा टाढासम्म पनि एउटा होटल छैन, यहाँ टाढासम्म पनि के त स्कुल छैन भनिन्छ नि। सो फार अवे। यहाँ टाढा टाढासम्म पनि पानी छैन। There is no water here far away. There is no water here far away. यहाँ टाढा टाढासम्म पनि पानी छैन। हार्डली, मुस्किलले। कुनै काम एकदमै मुस्किलले हुने गर्छ नि, सायदै कहिलेकाहीँ हुने कामलाई हार्डली, ओके। उसले मुस्किलले काम गर्छ। He hardly works. He hardly works. अचानक, सडनली। अचानक, सडनली। यो अचानक भयो, it happened suddenly. कुनै काम चाहिँ एकदम एक्कासी हुने गर्छ नि, हैन? तपाईँलाई त्यो नसोचेको काम, हैन? तपाईँले कसैलाई एकदम एक्कासी भेट्नुभयो। सो कुनै काम चाहिँ सोच विचार गरेर नभएर चाहिँ जुन एक्कासी हुन्छ, अचानक हुन्छ, त्यति बेला चाहिँ हामीले सडनली प्रयोग गर्ने, ओके। यो अचानक भयो, हैन? त्यसको बारेमा तपाईँलाई केही पनि थाहा थिएन, तर भयो, अचानक भयो। सो बोल्नु पर्यो, it happened suddenly. Okay, it happened suddenly. Okay, that's all for today. Thank you so much for watching. र तपाईँले यस्ता छोटो छोटो वर्डहरूलाई आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ, ताकि तपाईँले बोल्दाखेरि सुन्दाखेरि पनि तपाईँलाई एकदमै स्ट्यान्डर्ड लाग्छ, हैन? तपाईँले सुनेको बोलेको स्ट्यान्डर्ड लाग्छ र तपाईँलाई यस्ता वर्डहरू पनि के हुन्छ त, तपाईँलाई याद हुँदै जान्छ। तपाईँ रेगुलर यसै गरी तपाईँले छोटो छोटो वर्डहरूलाई आफ्नो डेली लाइफमा प्रयोग गर्नुभयो भने तपाईँले धेरैभन्दा धेरै यस्ता वर्डहरूलाई चाहिँ याद गर्न सक्नुहुन्छ, किनकि अङ्ग्रेजी बोल्नको लागि हामीले धेरैभन्दा धेरै वर्डहरूको प्र्याक्टिस गर्नुपर्छ। ओके, सो आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला है त।